शनिबार बिहान माइतीघर मण्डलामा बा 2 च 6100 नम्बरको भक्सवागन कम्पनीको सेतो रङको निजी कार दुर्घटना हुँदा त्यसमा सवार 4 जना घाइते भएका थिए। कार सडकमा उत्तानो परेपछि मर्निङ वाकमा निस्केका सर्वसाधारणले कारमा युवा युवतीलाई उद्धार गरेर नर्विक अस्पताल लिएर गए। यो गाडी कसको थियो थाहा छ तपाईँलाई? काहीँ प्रहरीमा भेट्नुहोस्, कोही हुनुहुन्छ? तपाईँहरू त यत्रो क्यामेरा हेर्नुहोस् त, उमर्ता पत्रकार, यो देशको चौथो अङ्ग तपाईँ। त्यो गाडी कसको थियो थाहा छ तपाईँलाई? थाहा थियो धेरैलाई, लुकाइयो, गर्न सक्नु भएन। त्यो डर। कार कान्तिपुर मिडिया ग्रुपको नाममा थियो। चालक कैलाश सिरोहीका जेठा छोरा सम्भव सिरोहीले चलाएका थिए। घटना सामसुम भयो। एउटा राजाको छोरो पारसले, पूर्व राजाले त म हेलमेट लिएर गर्दाखेरि त हुन्थ्यो भने अहिले हामीले नभए राजा बनाएको उहाँलाई। यो अपराध, गाडीका तस्बिरहरू हामीसँग छन्। यो कसले लुकायो, किन लुकायो, कसले लुकायो, यसको खोजी गर्न कसैले सक्छ? हुन्न, हुन्न। कैलाश सिरोही सिद्ध्याइदिन्छ तपाईँलाई, सिद्ध्याइदिन्छ, सिद्ध्याइदिन्छ कैलाश सिरोही। है चल्नुहुन्न, कसैले विज्ञापन है दिइहाल कान्तिपुर, सिद्ध्याइदिन्छ। रवि लामिछाने त्यस्तो कमेडिया या कसैसँग डराउँदैन। Note it down. राष्ट्रिय स्वतन्त्र पार्टी कसैको प्रभावमा पर्दैन। Note it down. यदि निमानका साथ काम गर्दै हिँड्दा कसैले सिद्ध्याइदिन्छ भने सिद्धिन तयार छ, तर यो तपाईँहरूले लुकाएर राखेको चिजलाई अब म लुकाएर राख्न सक्दिनँ। माया गरेका छन् नेपाली नागरिकले। डराउँछु कान्तिपुरसँग, डराउँछु अन्नपूर्णसँग, वकिललाई रक्सी लिएर बुझाउने, न्यायाधीशका घर घरमा रक्सी लिएर जाने, एमबिसीलाई चाहिँ नि रिझाउनेसँग डराउँछु? डराउन्न नि सर, डराउँदिनँ। नेपाली जनतासँग डराउँछु, गलत काम गर्छु कि भनेर डराउँछु, कसैसँग डराउँदैन। अरू त्योभन्दा बाहेक कसैसँग डराउँदैन। मर्न पनि डर छैन, लोभ पनि राखेको छैन। त्यसरी अस्पताल बनाइयो। त्यो अस्पताल बनाइसकेपछि अब ऋणमा लाग्यो, तर अस्पताल अलिकति स्तर उन्नति गरी प्रदेश अस्पताल हुन्छ। एकचोटि गएर त हेर्नुहोस् त्यो कालीकोटमा कसरी अस्पताल बनाएको छ। चारवटा नेताले राति रक्सी खुवाउँछ भन्दैमा त्यसको लागि यति खेदो खनेर लेखियो। अनि फेरि त्यहाँ त फेरि अब रामेश मार्का, रामेश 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 मार्काका ट्विटरहरू हुनुहुन्छ नि त्यहाँ त। ट्विटरमा गएपछि तपाईँ त्यो ट्विटरले त मलाई नगरकोटमा गाई चराउन सक्छ नि भन्दैन। मेरो हैसियत त्यसले, यसले त नगरकोटमा गाई पनि चराएर खाँदैन भन्ठान्छ, त्यति अपमानित गर्छन् मलाई। कालीकोटमा अस्पताल बनाउँ भनेर त्यो अस्पताल एउटा कम्युनिटी अस्पताल बनाउन खोजेको थियौँ, तर हामीले फन्ड रेज गर्दा होइन यस्तो दुर्गम ठाउँमा अस्पताल बनाएपछि त अलिक ठुलै बनाइदिउँ न, ताकि पछिसम्मलाई काम लागोस् भनेर हामीले सरकारलाई सोध्यौँ। हामीले फन्ड रेज गर्छौँ, हाम्रो 2 करोड 3 करोडमा हाम्रो सकिन्थ्यो अस्पताल, तर यो 2-3 करोडमा सकिने अस्पताल भन्दा पनि यसलाई अलिकति ठुलो बनाइदियो भने काम लाग्छ भनेर प्रदेश सरकारलाई भने, केन्द्र सरकारलाई भने हुन्छ 2-4 करोड त हामी दिइहाल्छौँ नि भने हुन्छ भनेर हामीले काम गर्न थाल्यौँ। पछि सरकारले दिन मानेन, को फेरि यो प्रधानमन्त्री फेरि हाम्रो टाउकोमा लोन पर्यो। तर अस्पताल भनेको डेटमा यति दिनभित्र भनेको चिज त्यति दिनभित्र, र त्यो ठेकेदार कम्पनीले त्यो भनेको डेटमा उसले यदि एक दिन पनि ढिला गरेको भए उसलाई फाइन लगाउने कन्ट्र्याक्टमा अस्पताल बन्द गऱ्यौँ। र अस्पताल बन्द गरेपछि मैले 4-5 करोड त हामीले उठायौँ फन्ड रेज। हेर्नुहोस्, दिल खोलेर माया गर्न केही पनि पैसा लाग्दैन, वालेट खोलेर पैसा दिएर माया गरेका छन् नेपाली नागरिकले। लाइन त्यो नागरिकता लिँदाखेरि म लाइन लागेको भए उहाँले स्टन्ट गर्नु, किन त्यो लाइन लाग्नुपर्ने केस होइन, मेरो विशेष केस हो नि, तपाईँलाई थाहा छ नि, त्यो विशेष केस हो नि होइन। लाइन लाग्नु पर्दैन त्यहाँ। त्यहाँ चाहिँ के भने अर्कै किसिमको व्यवस्था भएको हुनाले सिडिओ कहाँ जानुपर्छ, निवेदन दिनुपर्छ, उहाँहरूले व्यवस्था गरे हो नि त। लाइन लाग्दा लाग्छु त, लाइन लाग्दा लाइन लाग्यो, स्टन्ट गर्यो उहाँलाई, कत्रो पिर म गरौँ चाहिँ के त। अब बस चढ्यो एयरपोर्टमा जाँदा बस, किनभने म अघि पछि पनि सोध्नुहोस्, मलाई प्रायः चिनेको हुनाले सुरक्षाकर्मी साथीहरूले सर भिआइपी रुममा बस्नु न सर भिआइपी भन्नुहुन्छ, म पर्दैन, मलाई भिआइपी म होइन, म बस्थेँ भनिरहन्थेँ। म मन्त्री हुँदा पनि गइनँ, मलाई त्यो उता छैन पनि छैन। तर यो त एकदमै स्टन्टबाज, यो चाहिँ यसको चाहिँ नि पपुलर हुन खोज्ने यसको चाहना हो, लोकप्रिय हुने मेरो रहर चाहना हो, सत्कर्म गरेर पपुलर हुने चाहना नै मेरो जिन्दगीको चाहना हो। कसैलाई पैसा कमाउने इच्छा होला, कसैलाई के कमाउने इच्छा होला, मलाई नाम कमाउने रहर छ नि, तर नाम कमाउँदा म सत्कर्म गर्छु कि गर्दिनँ त्यो मात्र इम्पोर्टेन्ट कुरा। लेख्नुहोस् त ल, मैले आजसम्म गरेको अपराध के गर्यो? दुर्गम कालीकोटमा अस्पताल बन्यो।
छु संसारको जुनसुकै कुनामा बसिरहनु भएको छ, त्यो जुनसुकै कुनामा बस्नु भएको छ, मसँग मेरा विरुद्धमा केही प्रमाण छन् भने तपाईँलाई आउने जाने हवाई टिकट र 5 तारे होटलको व्यवस्था म आफ्नै खर्चमा गरिदिन्छु। मसँग आँखामा आँखा जुधाएर लाइभ स्टुडियोमा प्रश्न गर्नुहोला भनेर मैले एक पटक होइन पटक पटक भनेको छु। टेलिभिजनको स्टुडियो छोड्दा पनि मैले चुनौतीका साथ भनेको छु। तर कुनै हरामखोरले मसँग फोटो खिचेका भरमा रवि दाई मेरो साथी हो भनेर पैसा खायो भने छाला त्यसको काट्ने हो, अरूको होइन, मेरो होइन। आरोप मैले खेप्ने होइन।
कारणले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कसैलाई छोडिने छैन र निर्मम भन्दा निर्मम सजाय हुनेछ। किनकि राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टी जस्तो होइन जसले भ्रष्टाचारीहरूलाई पूजा गरेर राख्छ, भ्रष्टाचारीहरूलाई बचाएर राख्छ, भ्रष्टाचारीहरूको विरुद्धमा केही पनि बोल्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी भ्रष्टाचार भए नभएको सम्बन्धित निकायले हेर्ला, तर त्यो अडियो अथेन्टिक हो र हाम्रो समितिले त्यसलाई कारवाही गर्न योग्य मानेको छ भने कुनै पनि हालतमा कारवाही गर्छ। यस अर्थमा यसको केही समय सीमा मात्र बाँकी छ, प्रक्रिया मात्र बाँकी छ। म यहाँलाई यति भन्न चाहन्छु, आजै त्यो प्रतिवेदन मैले प्राप्त गर्नेछु र भोलि नै
मैले के बिगारेँ मैले आजसम्म पत्ता लगाउन सकेको छैन, मैले के खाइदिएँ मैले आजसम्म पत्ता लगाउन सकेको छैन। अब त एउटै कुरा मात्र बाँकी छ, अब मलाई म जिउँदो छु भन्ने कुराको पनि प्रमाण माग्नेछन्, मलाई थाहा छ। अनि म जिउँदो छु भनेर म कुनै वडामा सिफारिस माग्नका लागि दस्तुर बुझाएको हुनेछु, मलाई त जिउँदो छस् पनि प्रमाणित गर भनेर भन्नेछन्। अब मसँग केही पनि बाँकी छैन। मलाई त देशै निकाल्न खोजेका मान्छेहरू पनि थिए, तर आज तिनीहरू कहाँ छन् मलाई थाहा छैन। म हरेक नागरिकको घरमा हरेक दुःख सुखमा पुगेको छु, पुग्छु र पुगिरहन्छु, कसैसँग परवाह नगरिकन। मैले बुझेको छु चुनावी चलखेल, मलाई थाहा छ त्यो चलखेलको गल्लीको कुना कुना थाहा पाएको मान्छे हुँ, छेउ कुना नापेको मान्छे हुँ। मान्छे कसरी उम्मेदवार हुन्छन्, कसरी चुनाव जित्छन्, मलाई एक एक थाहा छ। मेरो छाती कुल्चेर कसैले जानेछ, मेरो छाती नकुल्ची कोही जान पाउने छैन। खबरदार, म व्यवस्थापन गर्न जानेको मान्छे हुँ, विस्थापन गर्न आएको मान्छे होइन। म तपाईँलाई विस्थापित गर्न होइन, व्यवस्थित गर्नको लागि, तपाईँसँग नीति बनाउनका लागि आएको हुँ। र आजको भोलि तपाईँलाई दिने मसँग केही पनि छैन। आजको भोलि दिनेहरूले तपाईँलाई एक छाक खुवाए, दुई छाक खुवाए, तीन छाक खुवाए, सात छाक खुवाए, एक महिना खुवाए, तर आज त्यही परिवारलाई एक छाक खुवाउन तपाईँको छोरो अरबमा पसिना बगाइरहेको छ।